नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सरकारी वकिलको बहस सकियो। आइतबार प्रतिनिधि सभा विघटनको प्रतिरक्षामा सरकारी पक्षबाट सरकारी वकिलले सकेका हुन् बहस। अब विघटनको रिटमा सरकारको प्रतिरक्षामा निजी कानून व्यवसायीहरूले गर्नेछन् बहस। प्रतिनिधि सभा विघटन विरुद्ध दर्ता भएका 13वटा रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाइएको छ विपक्षी। विघटन मुद्दामा आफ्नो बहस 30 माघभित्रमा सक्न सरकारी पक्षलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको खोल ओढेको नेकपा आन्दोलनरत पक्षका अध्यक्ष माधवकुमार नेपालको आरोप। श्रमिकहरूसँगको छलफलमा ओलीको कदमले मजदुर झनै ठूलो मारमा पर्ने अध्यक्ष नेपालको भनाई। अहिलेको सरकार दलाल पुँजीवादसँग लिप्त रहेको नेता घनश्याम भूषालको आरोप। पत्रकारहरूलाई तालिमको आवश्यकता रहेको सञ्चार मन्त्री पार्वत गुरुङको भनाई। तालिम प्राप्त पत्रकार नहुँदा विकृति विसंगति जन्मिएको सञ्चार मन्त्री गुरुङको दावी। पत्रकारहरूको निम्ति तालिम केन्द्रको विकास नगरी पत्रकारिता क्षेत्रको गुणस्तर नहुने सञ्चार मन्त्री गुरुङको भनाई। विरोध गरेपछि मात्रै पत्रकार भइन्छ भन्ने धारणा परिवर्तन नगरेसम्म पत्रकारिता क्षेत्रलाई सम्मानित, मर्यादित र जिम्मेवार बनाउन नसकिने सञ्चार मन्त्री गुरुङको तर्क। पत्रकारहरूका लागि प्रशिक्षण प्रतिष्ठान खोल्ने कुरा सरकारको नीति कार्यक्रममा ल्याउने मन्त्री गुरुङको तयारी। प्रदेश नम्बर 1 प्रदेशसभाको बैठक कार्यसूचीमै प्रवेश नगरी स्थगित। बैठक 2 मिनेट बसेर स्थगित गरिएको प्रदेशसभा सचिवालयद्वारा जानकारी। मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्ने सहमतिपछि सुरु भएको थियो बैठक। आज मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पेश गर्ने एकमात्र थियो कार्यसूची। मुख्यमन्त्रीले कारबाही गरेका 16 सांसदलाई हलमा प्रवेश दिएको भन्दै मुख्यमन्त्री पक्षका सांसदले गरेका थिए विरोध। विरोध जनाएपछि सभामुख प्रदीप भण्डारीले स्थगित गर्नुभएको थियो बैठक। बैठकको अर्को मिति फागुन 9 गतेलाई तोकिएको सभा सचिवालयद्वारा जानकारी। दिगो विकास लक्ष्य प्रगति प्रतिवेदन 2016-19 र दिगो विकास लक्ष्य स्थानीयकरण स्रोत पुस्तिका 2020 सार्वजनिक। दिगो विकास लक्ष्य प्राप्तिका लागि तिनै सरकारको संयुक्त प्रयास हुनुपर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलको भनाई। स्थानीय सरकारलाई दिगो विकास लक्ष्य प्राप्तिका लागि प्रतिबद्धता साथ कार्यान्वयन गराउनुपर्ने डाक्टर कँडेलको भनाई। स्थानीय सरकारलाई दिगो विकास लक्ष्य प्राप्तिको लागि प्रतिबद्धताका साथ कार्यान्वयन गराउन नसके लक्ष्य प्राप्त हुन गाह्रो हुने डाक्टर कँडेलको दावी। दिगो विकास लक्ष्य प्राप्तिका लागि सबै क्षेत्रसँग साझेदारी र समन्वयको वातावरण बनाउनु पर्नेमा राष्ट्रिय सभा सदस्य विमला राई पौडेलको जोड। सामाजिक उत्तरदायित्व भन्दै निजी क्षेत्रले निकै पैसा खर्च गर्ने भएकाले ती लगानीलाई एकीकृत गर्ने हो भने आर्थिक समस्या नहुने पौडेलको दावी। दिगो विकास लक्ष्य प्राप्तिको कुरा जताततै दस्तावेजीकरण गरिएको भए पनि काम गर्ने सिलसिलामा कठिनाईहरू देखिएको आयोगद्वारा जानकारी। सरकारले दोस्रो चरणको खोप अभियान सोमबारबाट सुरु गर्ने। माघ 14 गतेदेखि माघ 24 गतेसम्मको पहिलो चरणमा 1,81,857 जनाले लगाए खोप। दोस्रो चरणमा दूतावास, युएन एजेन्सीका कर्मचारी र पत्रकारहरूलाई प्राथमिकतामा राखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। काठमाडौँको सिभिल सेक्सन शहीद गंगालाल र ललितपुरको पाटन अस्पतालमा दोस्रो चरणको खोप लगाइने मन्त्रालयद्वारा जानकारी। सिभिल अस्पतालमा पत्रकारलाई र पाटन अस्पतालमा युएन एजेन्सीमा कार्यरत तथा विदेशी कर्मचारीहरूलाई खोप लगाइने मन्त्रालयको भनाई। शिक्षण अस्पताल र शहीद गंगालाल अस्पतालमा दूतावास तथा कूटनीतिक नियोगमा कार्यरत व्यक्तिहरूलाई खोप दिइने मन्त्रालयद्वारा जानकारी। पहिलो चरणमा स्वास्थ्यकर्मी, एम्बुलेन्स र शव वाहन चालक, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाईकर्मी, जेलका कैदी, वृद्धाश्रमलाई लगाइएको थियो खोप। भारत सरकारले अनुदानमा उपलब्ध गराएको थियो 10 लाख डोज खोप। यसमध्ये पहिलो चरणमा खोप लगाएर पनि 8 लाख भन्दा बढी डोज बाँकी। नेपालले पाउने खोपमध्ये पहिलो चरणमा 22,56,000 मात्रा अक्सफोर्ड र एस्ट्राजेनेकाको खोप आइपुग्ने मन्त्रालयद्वारा जानकारी।
कोभ्याक्सले 4 चरणमा नेपालको 20% जनसंख्यालाई पुग्ने खोप निशुल्क उपलब्ध गराउने मन्त्रालयको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 119 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,71,925 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। त्यस्तै पछिल्लो 24 घण्टामा 260 जना निको भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै कोरोना मुक्त हुनेको संख्या 2,68,072 पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गएको मन्त्रालयको तथ्याङ्क। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2038 पुगेको मन्त्रालयद्वारा जानकारी। अहिले देशभर आइसोलेसनमा 1815 जना रहेको मन्त्रालयको तथ्याङ्क। हालसम्म 20,93,417 जनाको PCR परीक्षण गरिएको मन्त्रालयद्वारा जानकारी। कोरोना संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको मृत्यु। यो हप्ता बेलायतमा 2 र अल्जेरियामा 1 जना नेपालीको कोरोना संक्रमणका कारण मृत्यु भएको गैर आवासीय नेपाली संघ एनआरएनएद्वारा जानकारी। यो सहित 21 देशमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 333 पुगेको एनआरएनएको तथ्याङ्क। अहिलेसम्म 56,247 जना कोरोना मुक्त भएको संघ अन्तर्गतको स्वास्थ्य समितिको तथ्याङ्क। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका अधिकांश महिला पाठेघर खस्ने समस्याले ग्रसित। कम उमेरमा विवाह गर्ने तथा जन्मान्तर छिटो हुने भएकाले त्यहाँका महिलामा पाठेघर खस्ने समस्या देखिएको स्वास्थ्यकर्मीहरूको भनाई। सुदूरपश्चिम प्रदेशस्थित डडेलधुरा अस्पतालले प्रसूति विशेषज्ञ डाक्टर पाएपछि त्यहाँका महिलाको पाठेघर सम्बन्धी समस्या कम हुँदै गएको स्वास्थ्यकर्मीहरूको दावी। पाठेघरको समस्या कम गर्न स्थानीय तहद्वारा विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन। सुदूरपश्चिमका पहाडी जिल्लामा महिलाको पाठेघर खस्ने समस्या उल्लेख्य रहेको उपचारमा संलग्न चिकित्सकको भनाई। महिलामा पाठेघर खस्नुका मुख्य कारण सन्तानको जन्मान्तर कम हुनु, धेरै बच्चा जन्माउनु रहेको चिकित्सकको भनाई। त्यस्तै धेरै पटक गर्भपतन गर्नु, गर्भवती तथा सुत्केरी समयमा गरौं सामान बोक्नु, अस्पतालमा सुत्केरी नगराउनु रहेको स्वास्थ्यकर्मीहरूको भनाई। साँगुरा र जीर्ण पुलका कारण दुर्घटनाको खतरा बढेपछि नारायणगढ मुगलिङ सडक खण्डमा पुल निर्माणको काम सुरु। 36 किलोमिटर लामो सडक खण्डमा 19वटा पुल रहेको नारायणगढ मुगलिङ सडक आयोजनाद्वारा जानकारी। पहिलो चरणमा 4 र पछिल्लो चरणमा 15 पुल बनाउने प्रक्रिया अन्तर्गत बाँकी 15 पुलको ठेक्का भई निर्माणको क्रम सुरु। दोस्रो चरणमा 15 मध्ये 4 पुल निर्माणले गति लिएको आयोजनाद्वारा जानकारी। बाँकी 11वटा पुलको डिजाइन स्वीकृति अन्तिम चरणमा रहेको आयोजनाका सूचना अधिकारी इन्जिनियर सबिना राणा भाटको भनाई। सन् 2021 भित्र देशका 5 स्थानबाट 5G सेवा परीक्षणको तयारी। 5G सञ्चालनको लागि पूर्वाधार तयारी र विकासको 50% काम सकिएको नेपाल टेलिकमद्वारा जानकारी। देशको एकमात्र नाफामूलक संस्था नेपाल टेलिकमद्वारा देशका 77वटै जिल्लामा आफ्नो सेवा विस्तार। हाल देशका 92% पालिकाहरूमा 4G सेवा सञ्चालन रहेको टेलिकमद्वारा जानकारी। मंसिर मसान्तसम्म 2 करोड 9 लाख अर्थात् कुल जनसंख्याको 69.8% भोइस प्याक सेवासँग आबद्ध रहेको टेलिकमद्वारा जानकारी। इन्टरनेट सेवातर्फ 1,64,09,500 भन्दा बढी सेवाग्राही रहेको टेलिकमद्वारा जानकारी। 5G सेवा अत्याधुनिक मोबाइल सेट वा डिभाइसमा मात्र सञ्चालन गर्न सकिने टेलिकमद्वारा जानकारी। हाल प्रयोगकर्तासँग भएका मोबाइल डिभाइसबाट 5G सेवा चलाउन नसकिने टेलिकमको भनाई। प्रदेश 2 सरकारको बेटी बचाऊ बेटी पढाऊ अभियान अन्तर्गतको बेटी बीमा योजना 7 महिनादेखि बन्द। बीमाका लागि ब्याङ्कसँग भएको सम्झौताको अवधि समाप्त भएपछि रोकियो कार्यक्रम। 20 वर्षमा 3 लाख निक्षेप भुक्तानी हुने प्रदेश सरकारले गरेको थियो घोषणा। तर अहिले कार्तिकदेखि जन्मेका छोरीहरूको बीमाको दर्ता समेत नभएको सरोकारवालाको गुनासो। साउनबाट दर्ता भएका छोरीहरूको खाता खोलेर ब्याङ्कमा रकम दाखिला नभएको सरोकारवालाको भनाई। हालसम्म 2 चरणमा गरी 7,129 जना छोरीको सबै प्रक्रिया पूरा गरी खातामा रकम जम्मा। शिविरमा दर्ता भएका 26,000 छोरीहरूको तथ्याङ्क प्राप्त भई नसकेको बेटी बीमा कार्यक्रमका संयोजक सुनिता कुमारी यादवको भनाई।
आगामी दिनमा पालिकालाई नै एकमुष्ट रकम उपलब्ध गराउने र त्यहाँबाट ब्याङ्क खातामा रकम दाखिला हुने प्रक्रिया थालिने कार्यक्रम संयोजक यादवको भनाई। 28,000 छोरीहरूको खाता खोलिएको भए पनि असारदेखि प्रदेश सरकारले पैसा पठाउन छाडेको प्रभु ब्याङ्कद्वारा जानकारी। भारतको उत्तराखण्डमा हिमताल फुटेर बाढी आएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख। चमोली जिल्लाको जोशी मठमा हिमताल फुट्दा धौलीगंगा नदीमा बाढी आएको सञ्चार माध्यमहरूमा उल्लेख। हिमताल फुटेपछि नदीमा आएको बाढी विभिन्न गाउँमा पसेको र घरहरूमा क्षति गरेको भारतीय अधिकारीहरूको भनाई। हिमताल विस्फोटपछि आएको बाढीले ऋषि गंगा जलविद्युत आयोजनामा ठूलो क्षति पुगेको आशंका। राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाको दोस्रो जित। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको पहिलो खेलमा चन्द्रपुरद्वारा विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित। चन्द्रपुरको जितमा रजनी थोकरले गरिन् निर्णायक गोल। जितसँगै 7 खेलमा 6 अङ्क जोड्दै चन्द्रपुर लीगको छैठौं स्थानमा। स्वर्गीय सुजाता राई अधिकारी स्मृति फुटबल प्रतियोगिता आइतबारदेखि बाँकेको कोहलपुरमा सुरु। प्रतियोगिता आइतबारदेखि फागुन 4 गतेसम्म सञ्चालन हुने आयोजकद्वारा जानकारी। प्रतियोगितामा विभागीय टिमसहित 14 क्लबले सहभागिता जनाउने आयोजकद्वारा जानकारी। खेल क्षेत्रको विकासका लागि 13 बिघा मैदानको स्तरोन्नति गरिने कोहलपुर नगरपालिकाका प्रमुख लुटबहादुर रावतको भनाई। खेलले खेलाडीहरूको क्षमता वृद्धि गर्नुका साथै उनीहरूलाई अगाडि बढाउन प्रेरित गर्ने रावतको विश्वास। पोखरामा सञ्चालन हुने ए डिभिजन फुटसल लीगका लागि अखिल नेपाल फुटबल संघ एन्फा र टर्न पाइक इभेन्ट प्रालीबीच सम्झौता। एन्फाको फुटसल कमिटिका संयोजक रत्नकुमार श्रेष्ठ र टर्न पाइकका प्रमुख कार्यकारी अधिकृत उकेश लोहनीले गर्नुभयो सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता अनुसार टर्न पाइकले एन्फालाई 29 लाख उपलब्ध गराउने। वैशाख 25 देखि जेठ 15 गतेसम्म प्रतियोगिता सञ्चालन हुने आयोजकद्वारा जानकारी। विभिन्न प्रदेशबाट छनौट चरण पार गरी सञ्चालन हुने लीगमा 10 टिमले सहभागिता जनाउने आयोजकद्वारा जानकारी। बागमती प्रदेशबाट 4 टिम तथा प्रदेश 1 र गण्डकी प्रदेशबाट 2-2 टिम सहभागी हुने। प्रदेश 2बाट 1 टिम र लुम्बिनी, कर्णाली र सुदूरपश्चिमबाट संयुक्त 1 टिम हुने आयोजकद्वारा जानकारी। लीगको विजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख पाउने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।